नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुंगानासँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। संघीय शासन प्रणाली स्थापित भइसकेपछि आफ्नो परम्परागत जीवनशैली बदलिने आशामा आम जनता थिए। सरकारद्वारा आफ्ना समस्याको समाधानको अपेक्षासहित सुशासनको स्थापना र भ्रष्टाचार अन्त्यको सपना देखेका थिए। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेको स्थानीय तहले सेवा प्रवाहमा थोरै राम्रा काम गरेको भए पनि व्यथिति झनै बढ्दै गएको देखिएको छ। जनताको जनभावना बुझेर उनीहरूका समस्या छिटो र सहज ढंगबाट कार्य सम्पादन गर्नुपर्ने, कर न्यून मात्र असुल्नुपर्ने, विकासका काम पारदर्शी र प्रभावकारी हुनुपर्ने लगायतका विविध पक्षमा अझै पनि कतिपय काम हुन सकेका छैनन्। स्थानीय स्तरमा हुने कतिपय काममा संघ, प्रदेश र स्थानीय तिनै तहमा समन्वयको अभाव अर्को जटिल चुनौती बनेको छ। यिनै विषयमा आज हामी नेपाल नगरपालिका संघका अध्यक्ष भीम प्रसाद ढुंगानासँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढुंगानाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद हजुर।
हिजो मात्र यहाँले राष्ट्रिय समन्वय परिषदको बैठक बस्नुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यानाकर्षण गराउनु भएको रहेछ। यो ध्यानाकर्षणै गराउनु पर्ने अवस्था किन आइलाग्यो त?
हिजो हामीले 6 बुँदे चाहिँ बुँदे ज्ञापन पत्र नेपाल नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ, समन्वय समिति महासंघले हामीले हिजो बुझाएका छौँ। यो समन्वय परिषदको बैठक अहिले हाम्रा धेरै साझा अधिकारहरूको विषयमा जसरी सङ्घलाई स्थानीय सरकारलाई 22वटा अधिकार छ, प्रदेशलाई 21वटा अधिकार छ भने 35वटा अधिकार चाहिँ सङ्घीय सरकारलाई छ। तथापि पनि हामीसित जब 22वटा अधिकार भित्र अनुसूची 8मा छ भने यता अनुसूची 9मा चाहिँ 15वटा साझा अधिकारहरूको विषयमा अस्पष्टता छ। साझा अधिकार भनिएको छ, तर त्यो अहिलेसम्म सङ्घले त्यसबाट कति गर्ने, प्रदेशले कति गर्ने, त्यसपछि गएर चाहिँ स्थानीय सरकारले कति गर्ने भने त्यसको बाँडफाँड भएको परिस्थिति छैन। त्यसैले नेपाल नगरपालिका सङ्घको नेतृत्वमा पनि मेरै अध्यक्षतामा सातै प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेश प्रमुख सचिवहरू, महाधिवक्ताहरूको हामीले मिटिङ पनि बस्यौँ। त्योभन्दा पहिला 2080 साल असार 16 गते सम्मानित प्रधानमन्त्रीज्यूको अध्यक्षतामा समन्वय परिषदको बैठक पोखरामा बसेको थियो, पहिलो बैठक। त्यसपछि त्यहाँ के निर्णय भएको थियो भने धेरै निर्णयहरूमध्ये 6 महिनाभित्रमा कार्यविस्तृतीकरणको चाहिँ रिपोर्ट ल्याइसक्ने भनेर 5वटा थेमेटिक ग्रुपहरू बनाइएको थियो। त्यो मध्ये एउटा कार्यविस्तृतीकरणको चाहिँ टिम बनाएको थियो, जो टिममा म आफै पनि सँगै थिएँ। त्यो टिमबाट हामीले धेरै होमवर्क गऱ्यौँ। कार्यविस्तृतीकरणको विषयमा, साझा अधिकारहरूको विषयमा सबै विज्ञदेखि लिएर संस्थागत रूपमा धारणा माग्ने कुराहरूदेखि लिएर हामीले धेरै होमवर्क गरेर हामीले एक हिसाबले तयार गऱ्यौँ। र त्यसपछि गएर माघ 24 गते दोस्रो समन्वय परिषदको मिटिङ काठमाडौँमा सिंहदरबारमा बस्यो। तर त्यो होमवर्क अझ पुगेन। तपाईँले माघमा भने फागुन महिनाभित्रमा चाहिँ यो विस्तृतकरणको डिटेल रूपमा ल्याउनुहोस् भनेर फेरि कार्यविस्तृतीकरणलाई नै त्यो कमिटी थेमेटिक ग्रुपलाई नै जिम्मा लगाइयो। अनि त्यो जिम्मा लगाइसकेपछि हामीले कार्यविस्तृतीकरणको रिपोर्ट सबै हामीले बुझाइसकेको अवस्था थियो र चैतमा समन्वय परिषदको बैठक बसेर यी सबै अनबन्डलिङ जुन छन् यसलाई सबैलाई चाहिँ फाइनल गर्ने भन्ने किसिमको निर्णय भएको थियो। तर आजका मितिसम्म पनि त्यो समन्वय परिषदको बैठक बस्न नसकेको कारणले, त्यो बैठक बसेर कार्यविस्तृतीकरणको चाहिँ निर्णय नभइदिएको कारणले अहिले पनि हाम्रो स्थानीय सरकारलाई होस्, प्रदेश सरकारलाई होस् या सङ्घ सरकारलाई नै होस्, धेरै अन्यलको परिस्थिति सिर्जना भएको कारणले एउटा बुँदा हामीले
अब यो यहाँले धेरै लामो यो स्टेट नै गर्नुभयो होइन, 2080 असारमा बैठक बसेको थियो, त्यसपछि फेरि माघ 24 गते बसेर यहाँलाई जुन जिम्मेवारी दियो त्यो जिम्मेवारी यहाँले पुरा गर्नुभयो होइन। अब 2080 माघ 24 टिमले पुरा गर्यो, यहाँले एउटा प्रतिवेदन पनि बनाउनु भएको छ होइन, बुझाउनु पनि भयो होला।
भने मैले मात्रै होइन, टिमले नै भनौँ। हजुर हजुर
अनि अब यसरी चाहिँ झन्डै एक वर्षसम्म होइन अब यो बैठक नै बस्न नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ? तपाईँ पनि एउटा अब नगरपालिका नेपाल नगरपालिका सङ्घको अध्यक्ष होइन हुनुहुन्छ, त्यहीसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, के जस्तो लाग्छ?
हजुर, मलाई के लाग्छ भने
किन अब यो त अलिकति कस्तो भने होइन, लामो समय बैठक नबस्नु भनेको त होइन अब धेरै कुराहरू हुन्छ नि त त्यसपछिका त।
अब मैले धेरै लामो कुरो गरिनँ। यो सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्ने बैठक हो होइन। चैतमै हाम्रो माघ 24 गतेको निर्णयमा चैतभरिमा चाहिँ यो सिद्ध्याइसक्ने भनेर त्यहाँ भनिएको थियो। तथापि पनि सायद प्रधानमन्त्रीको व्यस्तताले हुनसक्छ होला केही महिना, त्यसपछि सरकार चेन्ज हुने कुराहरू आयो केही महिनापछि, सरकार गठन भएको नि 5 महिना पुगिसकेको अवस्था छ। त्यसैले हामी घचघच्याउन गएको हो। अब व्यस्तताको कारण होला, अरू कारण त मैले नदेखाउँ, मलाई त्यो जानकारी छैन सामान्य प्रधानमन्त्रीको कुरो भएको कारणले।
अब अध्यक्षज्यू, यहाँले यो कार्य विस्तृतीकरणको रिपोर्ट आफूले बुझाउन नपाउँदाखेरि चाहिँ होइन, अब यो विषयमा चाहिँ एउटा निर्णय निष्कर्ष नआउँदाखेरि चाहिँ हामीले धेरै काम गर्न सकेनौँ भनेर भन्नुभयो। के कस्ता काम अल्झिनु भएको छ अहिले, गर्न नसकेको कामहरू चाहिँ के कस्ता छन् त यहाँले?
काम गर्न नसकेको भनेको कुरो चाहिँ के हो भने, जस्तो शिक्षाको लागि 12 कक्षासम्म हामीलाई एकल अधिकारको रूपमा दिएको छ, त्यो क्लियर भयो नम्बर 1 होइन। त्यसमा हामीलाई कुनै बाधा अडचन छैन। जस्तो कन्फ्युज भएको कुरो के छ भनेदेखि लाइन एजेन्सीका कुराहरू छन्। लाइन एजेन्सीका कुराहरूमा पनि जस्तो अहिले नै तपाईँहरूलाई भन्दाखेरि लाइन एजेन्सी अन्तर्गत वन पर्छ, लाइन एजेन्सी अन्तर्गत चाहिँ भेटनरी पर्छ, कृषि पर्छ, अब चाहिँ उद्योग पर्छ, सहकारी पर्छ, महिला शाखा पर्छ। अब महिला शाखाको र महिला विकास शाखाको र चाहिँ सहकारीको अधिकारहरू हामीले प्रयोग गर्न पाइरहेका छौँ भनेदेखि अरू अधिकारहरू हामीले प्रयोग गर्न पाएको स्थिति छैन। हेर्नुहोस्, त्यसले गर्दा अन्यलको स्थिति सिर्जना भएको छ एकातिर। दोस्रो कुरो, मालपोत र नापी पनि स्थानीय सरकार अन्तर्गत नै पर्छ, एकल अधिकारभित्र। त्यो एकल अधिकारको कुरो पनि के भने सङ्घीय सरकारले हामीलाई छोडेको परिस्थिति छैन। अनि लाइन एजेन्सीको कुरोमा के हुन्छ त भन्दाखेरि अहिले ज्ञान केन्द्र र ध्यान केन्द्रको नाउँमा उद्योगदेखि लिएर प्रदेश सरकारले चाहिँ एक हिसाबले अब शब्दैमा त त्यो नभनौँ, आफ्नो स्थानीय सरकारको अधिकार हस्तक्षेप गरेको परिस्थितिको सिर्जना भएको छ भने कमसेकम यो कार्य विस्तृतीकरणको त्यो क्लियर आइदिइसकेपछि मैले अहिले भने 22 र 21 35वटा अधिकारहरू आफ्ना आफ्ना अधिकार क्षेत्रभित्रमा बस्न पाइयो भनेदेखि अनि त्यसले काम गर्न अझ सहज हुन्छ भन्ने भएको छ। अहिले स्थानीय राजस्व पनि हाम्रो घटिरहेको परिस्थिति के कारणले भन्दाखेरि जब मालपोतको चाहिँ हाम्रो एकल अधिकारभित्रका कुराहरू छन् भने त्यो हामीले पूर्ण रूपले चाहिँ कार्यान्वयन नगर्दा त हामीले 40-60 को अवधारणामा अहिले जानु परेको छ, प्रदेशलाई बुझाउनु पर्छ। जस्तो स्थानीय सरकार सञ्चालन ऐनमा गिटी ढुङ्गा बालुवाको एकल अधिकारको रूपमा छ भनेदेखि त्यो पनि अहिले प्रदेश सरकारलाई हामीले प्रदेश कानुन अनुसार उहाँहरूले बनाएर चाहिँ 40-60 को रूपमा छ। अब हामी आफैमा एउटा सरकार हौँ, तर प्रदेशको निर्देशन मान्दिनँ भन्न पनि मिल्दैन, सङ्घको निर्देशन मान्दिनँ भन्न नि मिल्दैन, नमान्ने कुरो नै भएन। एक त माथिले भनिसकेपछि भनेपछि अब 1 2 3 4 यसलाई ब्रेक डाउन गरेर भन्नुभन्दा पनि कमसेकम सैद्धान्तिक रूपमा यी अप्ठ्याराहरू हामीलाई परेका छन्।
भनेपछि अहिले धेरै काम गर्न पाउनु भएको छ। यहाँले शिक्षाको कुरा गर्नु भने अध्यक्षज्यू, जस्तो अब मैले अलिकति जोडेँ होइन, यो जस्तो विद्यालय शिक्षाको अधिकार पूर्ण रूपमा स्थानीय तहलाई सुम्पिएको छ सरकारले, होइन? अब यहाँले भनि नै हाल्नुभयो हामीले यो अधिकार एकदम राम्ररी प्रयोग गरिरहेछौँ भनेर भन्नुभयो, तर यो अलिकति विद्यालय शिक्षा भन्दाखेरि अलि यो भेग जस्तो सुनिन्छ, अनि यसमा अब विद्यार्थी परे, शिक्षक पर्यो, होइन? त्यसै गरी अब त्यहाँ व्यवस्थापन समिति, अब त्यहाँनिर स्थानीय स्तरमा चाहिँ राजनीति गर्ने राजनैतिक दलहरू पनि त्यसभित्र पर्छन्, होइन? अब धेरै छ कुराहरू। अब यो शिक्षक दरबन्दीको कुरा गर्दाखेरि पछिल्लो समय यो शिक्षक दरबन्दीको चाहिँ अलिकति पेचिलो बन्दै गएको छ विषय, होइन? अब धेरै विद्यालयहरू मर्ज गर्नुपर्ने अवस्था छ कतिपय स्थानीय तहमा, होइन? अब स्थानीय तहमै अधिकार सुम्पिसकेपछि यो शिक्षक दरबन्दीको यो विषयलाई चाहिँ स्थानीय सरकारले मिलान गर्न सकिरहेको छैन, मिलाउन सकिरहेको छैन भन्ने आरोप लाग्छ नि, के भन्नुहुन्छ यो विषयमा?
होइन, आरोप त 99.9 काम गरेर 0.1 बाँकी भयो भने आरोप त लागिहाल्छ। मैले त्यसलाई आरोपको रूपमा सोध्दिनँ, त्यो सुझावको रूपमा अझ एक्टिभ अझ भएर काम गर भनेको हो भन्ने अर्थमा बुझ्छु मैले, होइन? हजुर। अब यस्तो छ, 2057 सालदेखि आजसम्मका मितिमा सङ्घीय सरकारले एउटा पनि दरबन्दी थपेको परिस्थिति छैन। करिब करिब 57 सालदेखि अहिलेसम्म भनेको त करिब 24 वर्षको स्थितिमा थपेको छैन। र अहिले विद्यार्थीहरू सबैमा घटेको स्थिति छ गाउँमा। धेरै त अब गाउँै छोडेर चाहिँ सहरतिर केन्द्रित भएको छ। केही युवाहरू अब थर्ड कन्ट्रीतिर अरू कन्ट्रीतिर जाँदाखेरि पनि परिवार आएर सदरमुकाम बस्ने, सदरमुकाम केन्द्रित हुने, कति धेरै अलिकति हैसियत हुने काठमाडौँ केन्द्रित हुने, नभए भने जिल्ला सदरमुकाम केन्द्रित हुने भएर विद्यार्थीहरूको सङ्ख्या घटेको छ। जस्तो अहिले हामी आउनुभन्दा पहिला नेपाल सरकारले, सङ्घीय सरकारले भनौँ, मर्ज गरेको थिएन। जब स्थानीय सरकारलाई अपवादभन्दा बाहेक स्थानीय सरकारलाई एकल अधिकारको रूपमा नलिँदाखेरि, जस्तो मेरै नगरपालिकाको हामीले नै नीलकण्ठ नगरपालिकाले गरेको उदाहरण हेर्नुहुन्छ भनेदेखि हाम्रो जम्मा ह्यान्डओभर भएर आएको 105वटा विद्यालयहरू थियो, 105वटा
नगरपालिकाभित्र 105वटा विद्यालय छ यहाँको।
विद्यालय थियो। त्यसपछि हामीले 38वटालाई मात्रै हामीले के गर्यौँ त भन्दाखेरि डाउन साइज गऱ्यौँ, हेर्नुहोस् होइन। अब शिक्षकहरू छैन, विद्यार्थी के अरे शिक्षकहरू त एन केन हामी पुर्याउँछौँ, विद्यार्थी सङ्ख्या 2 जना 3 जनाले एउटा क्लासमा पढाउने कुरो भएन नि, अनि नजिककोलाई हामीले लिएर आयौँ। अहिले हामीसित मर्च गरेर हामीसित 83वटामा हामीले झारेका छौँ होइन, मर्च गरेर
105बाट 83मा झार्नुभयो।
अहिले हामीले 83वटामा झारेका छौँ। र अनि हामीले अहिले के गर्यौँ त भन्दाखेरि यो यही शैक्षिक सत्रबाट, यही आर्थिक वर्षबाट भनौँ न अथवा शैक्षिक सत्रबाट अहिले पूर्ण रूपमा 0 देखि 12 कक्षासम्म नीलकण्ठ नगरपालिकामा शिक्षा फ्री छ। इभन त्यो सबै व्यवस्थापन खर्च, बिजुली पानीदेखि लिएर त्यो सबै खर्च नगरपालिकाले बेहोरेको छ। त्यति मात्रै होइन, जाँचमा लेख्ने कपी पनि नगरपालिकाले बेहोरेर अहिले नीलकण्ठ नगरपालिकामा एक सुको दाम पनि कसैले तिर्न पर्ने परिस्थिति सिर्जना भएको छ।
भनेपछि नीलकण्ठ नगरपालिकामा अहिले विद्यार्थीले त्यो शुल्क बापत कुनै पनि रकम तिर्नु पर्दैन।
कुनै पनि रकम, इभन मैले तपाईँलाई भने दोहोऱ्याएँ, जाँचको एक्जामको कपी सहित पनि नगरपालिकाले बेहोरिदिएको छ। भनेपछि शिक्षामा सबैको पहुँच होस्, शिक्षा सबैले समानता रूपमा लिन सकुन् भनेर हामीले त्यो काम गरेका छौँ भने अब यो सरकारको त अब तपाईँको प्रश्न आयो, सरकारले, सङ्घीय सरकारले दरबन्दी दिएको छैन, प्रदेश सरकारले यसमा खास त्यस्तो चासो राखेको स्थिति छैन, सामाजिक मन्त्रालयबाट यसो टाकाटुक्क काम मात्रै हो भने कसरी चलाउनु भएको त भन्ने प्रश्नको आशयमा
आखिरमा गर्दा त हुँदो रहेछ नि त। यहाँले 105बाट अहिले 83मा झार्नुभयो, होइन? अब निःशुल्क बनाउनु भएको छ भनेर यहाँले आफै भन्दै हुनुहुन्छ, होइन? शिक्षा त अब मौलिक अधिकार हो, होइन?
हजुर
सबैको पहुँच हुनुपर्छ शिक्षामा, संविधानमै उल्लेख छ।
हो, संविधानकै मौलिक अधिकारको रूपमा रहेको छ नि शिक्षा स्वास्थ्य त, होइन र?
अनि अब गर्दा त हुने रहेछ नि, तर अब अन्य स्थानीय तहले चाहिँ किन गर्न नसकेको हो त? यो अलिकति यो प्राथमिकता अथवा प्रायोरिटीमा राख्न नजानेर हो कि अथवा के हो त्यहाँनिरको उल्झन चाहिँ?
अब यस्तो छ, यसमा पनि मैले अलिकति अझ त्यसमा बाँकी थियो। यसमा विषयगत हामीले सबै टिचरहरू दिएका छौँ, हो, क्लास वाइज टिचरहरू दिएका छौँ। अब यो कसरी गऱ्यौँ त? दरबन्दी भनेर गरे होइन, हामीले ऐन बनाएर नगर अनुदानको रूपमा ऐन बनाएर चाहिँ यसरी हामीले व्यवस्था गरेका छौँ। र अहिले भौतिक पूर्वाधार त हाम्रो आँखामा देखिन्छ, शिक्षाको त अहिले तत्काल देखिँदैन। तथापि पनि अन्ततोगत्वा हरेक विद्यार्थीहरूलाई हामीले शिक्षामा पहुँच बुझाउन सकेनौँ भनेदेखि भोलि आउने पुस्ताहरूले लाई अशिक्षित भएर अथवा अहिलेकै परिस्थितिले गर्दा देश त हाम्रो दिन प्रतिदिन यो स्थितिमा छ भने अब हामी जस्तो स्थानीय सरकारमा आइसकेपछि अलिकति शिक्षामा पहुँच बढाउनु पर्छ भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। हजुर,
अध्यक्षज्यू, जस्तो अब स्थानीय तहलाई चाहिँ विद्यालय शिक्षाको अधिकार सुम्पिसकेपछि अब त्यहाँको दरबन्दी मिलान होला होइन, दरबन्दी क्रिएसनको कुरा त आउँदैन, दरबन्दी मिलान सबै स्थानीय तहलाई नै पर्यो, आवश्यक शिक्षक थप्ने होइन, घटाउने सबै स्थानीय तहले नै गर्ने हो, त्यो सबै अधिकार प्राप्त गरिसकेपछि।
हामी सबै आफै गर्छौँ। हजुर हजुर,
तर अब यो शिक्षकको नाममा नि जस्तो अब नेपालमा अस्थायी होइन अनि स्थायी दुई खालका शिक्षक छन्, तर हामी अब शिक्षकको हेर्दाखेरि करार पनि छ, राहत पनि छ, अनि अहिले हामीले हेर्दै जाँदाखेरि निजी स्रोतबाट पनि शिक्षक राखिएको हुन्छ। त्यसै गरी यहाँले भन्नुभयो नि नगर शिक्षक होइन, त्यो एउटा अनुदानमा नगरपालिकाको अथवा स्थानीय तहको अनुदानमा शिक्षक राख्ने अहिले पछिल्लो चलन पनि छ होइन, यो चाहिँ पछिल्लो पटक थपिएको। तर यो अब विविध शीर्षकमा राखिएको शिक्षकलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ? जस्तो मैले एउटा उदाहरण दिएँ, निजी स्रोतमा राखिएको शिक्षकले चाहिँ दरबन्दीमा राखिएका शिक्षकहरूभन्दा राम्रो काम गरेको छ होइन। कुनै एउटा विषयमा चाहिँ जिल्लामै सबै विद्यालयमा चाहिँ कुनै एउटा स्थानीय तहको उदाहरण दिएँ मैले, यो भएकै घटना हो होइन। सोसलको जस्तो गत वर्षको एसईको रिजल्ट हेर्दाखेरि सोसलको रिजल्ट राम्रो थिएन होइन, तर त्यो सोसलमा एउटा स्थानीय तहमा रहेको एउटा विद्यालयमा कार्यरत निजी क्षेत्रका निजी स्रोतबाट जो चाहिँ जानुभएको छ उहाँ शिक्षकको कारणले गर्दाखेरि सोसलमा राम्रो रिजल्ट आयो। तर उहाँलाई चाहिँ कस्तो भयो भने विद्यालय व्यवस्थापन समितिभित्रैबाट टर्चर अनि प्रधानाध्यापकबाटै टर्चर हुने कामहरू पनि भयो होइन। तर विद्यार्थीले चाहिँ यति राम्रो टिचर यहाँले निकाल्न खोज्नुभयो, हटाउन खोज्नुभयो भने हामी विरोध गर्छौँ, हामी यो विद्यालय छोडेर जान्छौँ भन्ने थ्रेटन दिइसकेपछि अनि उहाँ त्यहाँ अहिले कार्यरत हुनुहुन्छ। अब यस्तो अवस्था पनि आउँछ होइन, यहाँले कसरी व्यवस्थापन गर्ने विचार गर्नुभएको छ?
यस्तो हो कि हामी सबै जनप्रतिनिधिहरू भनेको के हो त भन्दा सेवकको रूपमा हामी आएका छौँ होइन है। अपवादको रूपमा कुन टिचरले के गर्यो भन्दा नि अब हामीले त के पनि गर्छौँ भनेदेखि पहिला नगरपालिकाको र त्यहाँको हेडमास्टरको बिचमा एउटा करार सकिन्छ, करार सम्झौता हुन्छ। अनि त्यो हेडमास्टर र अरू टिचरहरूको बिचमा अर्को करार सम्झौता हुन्छ। करिब करिब हामी 35-40 बुँदे त्यो करार सम्झौता एमयु हामीले गरेका हुन्छौँ। अनि म यति पर्सेन्ट पास गराउँछु, मेरो विषयमा यति पर्सेन्ट ल्याउँछु, टोटलमा यति ल्याउँछु भनेर त्यो सबै अलरेडी हाम्रो करार सम्झौता गरेर मात्रै हामी त्यहाँ नियुक्ति दिएका हुन्छौँ अथवा शिक्षकहरूलाई पठाएका हुन्छौँ। यदि त्यसमा भएन भने अलिअलि अब अलिकति एक्सनमा पनि जानु पर्यो। र बाँकी रहेको कुरो के हो त भन्दाखेरि
तर यहाँ त शिक्षाको गुणस्तरको कुरा आयो नि त अध्यक्षज्यू, जस्तो दरबन्दीका शिक्षकले चाहिँ त्यही विषय पढाउँदाखेरि विद्यार्थी फेल हुने अनि निजी स्रोतका टिचरले पढाउँदाखेरि विद्यालयमा राम्रो रिजल्ट आउने होइन, अनि त्यही निजी स्रोतको टिचरलाई चाहिँ फेरि रिप्लेस गर्न खोज्ने, यो त अलिकति भएन नि त होइन, व्यवहारिक पक्ष हेर्दाखेरि पनि त।
अनि त्यो
यो चाहिँ मैले एउटा स्थानीय तहको मात्रै उदाहरण दिएको, धेरै स्थानीय तहमा चाहिँ यस्तो छ कि।
होइन, त्यो कुरो मैले माने, जहिले पनि पुस्ताहरू अगाडि हुन्छन् होइन। पुराना टिचरहरूलाई मैले अपमान गर्न खोजेको होइन कि पुरानो अहिलेको प्रविधिसित खेल्नलाई अलिक अप्ठ्यारो छ। त्यसैले हामीले धेरै ओरिएन्टेसन दियौँ। हामीले धेरै अब अहिलेको प्रविधिसित खेल्नलाई ल्यापटपहरू पनि हामीले अनुदानको रूपमा टिचरहरूलाई दिएका छौँ। तर रिटायरवालाहरूभन्दा त अब अहिले निजी स्रोतमा राखेको होस् अथवा अनुदानमा राखेको होस्, जेमा राखेको भयो भने स्वत चाहिँ अलिकति चाहिँ अहिले नयाँ पुस्ताहरू त अगाडि भइहाल्छन्। तथापि हामीलाई के अवसर छ त भन्दाखेरि हामीसित जम्मा देशको टोटल वित्तीय सामान्यकरणको 5% बजेट पनि आएको हुँदैन होइन। त्यो भइसकेपछि सीमित साधन र स्रोतको बिचमा अहिले हामीले चाहिँ गोल्डन ह्यान्डसेक दिन पनि सक्ने परिस्थिति पनि छैन। उहाँहरूको घरपायक पनि रहेको छ। घरपायक हुँदाखेरि पेन्सन नभइकन चाहिँ ठ्याक्कै वर्ष नपुगिकन छोड्ने अवस्था पनि छैन। अपवादको रूपमा केही छोड्नु भएको छ भने धेरैले छोड्नु भएको पनि छैन। त्यही भएर पुरानो प्रवृत्तिबाट आएको र अहिलेको चाहिँ नयाँ पुस्ताहरू त स्वतः उहाँहरूले पढाएर राम्रो हुन्छ, स्वाभाविकै कुरो हो। त्यो अनुसारको अगाडि बढेको पनि छैन। हजुरले भनेको सत्य हो।
मैले भन्न खोजेको चाहिँ त्यस्ता टिचरहरूलाई यहाँहरूले अब सबै अधिकार यहाँहरूले पाइसकेपछि त प्राप्त भइसकेपछि कसरी व्यवस्थापन गर्ने चाहिँ सोच्नु भएको छ? अब केही त होला नि त, होइन?
अब हामीले त्यो अहिले हाई टाइम छ, हामीले यसो गर्नुहोस् भनेर प्रेसर गर्न मिलेन, त्यो उहाँहरूले बुझ्ने कुरो हो। तथापि पनि त्यसलाई सदुपयोग गर्न भनेर अलिकति ओरिएन्टेसन अनि ओरिएन्टेसनहरूमा बढी अलिकति हामीले त्यसलाई समय खर्चिरहेका छौँ, लगानी गरिरहेका छौँ। त्योभन्दा हामीसित अरू विकल्पै छैन।
अध्यक्षज्यू, यहाँसँग अझै बाँकी कुराकानी छँदैछ। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ। यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिन आग्रह गर्दछु। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। आज हामी नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम प्रसाद ढुङ्गानासँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अब भने ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी हाम्रो कार्यक्रममा चाहिँ नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम प्रसाद ढुङ्गानासँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रो अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, हजुर, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद हजुर।
धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही जिज्ञासा म यहाँ समक्ष राख्न चाहन्छु अनि यहाँको सठिक जवाफको पनि अपेक्षा गर्छु म। धनकुटाबाट तुलसीपुरी हुनुहुन्छ। उहाँले चाहिँ नगरपालिकाहरूले विकासभन्दा साधारण विषयमा बढी खर्च गर्छन्, आवश्यकताभन्दा बढी कर्मचारी भर्ती गर्ने परिस्थिति छ, खर्च पनि त्यसैमा बढी भइरहेको छ, यो बारे नगरपालिका सङ्घको धारणा के छ भनेर सोध्नु भएको छ।
यस्तो छ, उहाँलाई स्थानीय सरकार सञ्चालन 2074मा स्पष्ट लेखिएको छ, आवश्यकताभन्दा बढी हामीले कर्मचारीहरू पहिला कुरो राख्नै पाउँदैनौँ। हामीले कर्मचारी राख्ने पाउने भनेको दुईटा शीर्षकमा मात्रै राख्छौँ। एउटा प्राविधिक पक्षमा हामीले करारमा राख्न पाउने अधिकार छ भने एउटा कार्यालय सहयोगीको रूपमा मात्रै हामीले राख्न पाउने अवस्था छ। त्यसैले हिजोको अवस्था जस्तो चाहिँ प्रशासनका कर्मचारीहरूदेखि हामीले राख्न पाउँदैनौँ। त्यसलाई एमयु ओएनएम सर्वे स्वीकृत गरेर प्रदेशबाट अनुमति लिएपछि र अरू प्रशासनिक कर्मचारीहरू राख्दाखेरि चाहिँ प्रदेशकै लोकसेवा आयोग मार्फत मात्रै राख्ने भएकोले सम्भवतः हिजो के भएको थियो मलाई जानकारी छैन। अहिलेको ऐन नियम कानुनले चाहिँ त्यसरी हजुरले भनेको जस्तो जथाभावी कर्मचारीहरू र चाहिने भन्दा बढी कर्मचारीहरू राखेको स्थिति चाहिँ छैन। हजुर, कानुनले दिँदैन। यदि त्यस्तो कतै राखेको छ भने पनि भोलि महालेखा परीक्षकले त्यो बेरोजी निकालेर सम्बन्धित व्यक्तिलाई पनि तिर्न लाउँछ। त्यसैले त्यो स्थिति मलाई होइन अहिले।
अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा सुनसरीबाट। उहाँले संघीयता आएपछि सिंहदरबार घर घरमा आउँछ भन्थे, प्रत्येक 6 महिनामा कार्यकारी फेर्ने परिपाटी छ, जनतालाई कर मात्र थप्ने काम भइरहेको छ, यसबारे यो सङ्घ अनि सिंहदरबार घर घरमा एकैछिन उहाँले अलिकति यसलाई चाहिँ यो जनताको नजिक सरकार छ भन्ने अनुभूति किन भइरहेको छैन भनेर सोध्नु भएको छ।
अब यस्तो हुन्छ, सङ्घीय सरकार भने टिभीमा देखिने हो, प्रदेश सरकार भनेको एफएममा सुनिने हो। वास्तवमा घर दैलो ओह्राली उकाली चौथरी भन्ज्याङ भेटघाटमा आफ्ना दुःख सुख राजमाउलो साउमाउलो यी सबै विषयमा पुग्न सक्ने सरकार भनेको स्थानीय सरकार हो, त्यसमा दुई मात्रै छैन। तर एउटा कुरो के भयो भनेदेखि हिजो हाम्रो सबै पार्टीहरूको घोषणापत्रमा पनि अब सम्पूर्ण कामहरू सङ्घीय सरकारबाट आउँछ, सिंहदरबार आयो भनेर भन्नुभयो। ठुला सबै पार्टीका नेताहरूले अब सिंहदरबार भन्ने घर घरमा भन्नुभयो। तर त्यो अनुसारको तिनवटा कुराहरू व्यवस्था गर्नु पर्थ्यो। एउटा सङ्घीयताको र स्थानीय सरकारलाई सिंहदरबार घर घरमा पुर्याउन प्रशासनिक रूपमा जो मेन पावर पठाउनु पर्ने हो त्यो पठाएको स्थिति छैन, होइन। राजनीतिक प्रशासनिक संहिता भएको अनुभूति हामीले पनि गर्न पाएका छैनौँ। राजनीतिक संहिता भएको छ, युनिटहरूको निर्वाचनहरू भएको छ, सबैजना छ, त्यसमा मेरो कुनै रिजर्भेसन छैन। तेस्रो कुरो भने वित्तीय संहिता पनि आएको छैन। अहिले मैले छिस्स भनिहालेँ कि 5% पनि वित्तीय समानीकरणको बजेट स्थानीय सरकारमा पुगेको छैन। त्यस कारणले प्रशासनिक र वित्तीय संहिता जबसम्म सङ्घीय सरकारले चाहिँ संविधान अनुसार तल पठाउन सक्दैन, त्यो अनुसारको अनुभूति दिलाउनलाई हामीलाई समस्या परेको छ। तर हाम्रो आशा चाहिँ सबैतिरबाट धेरै जग्गादेखि स्थानीय सरकारले सबै काम गर्छ भनेर, तर हामीले प्रशासनिक संहिता र वित्तीय संहिता नै नभएको र हामीले त्यो बुझाउन पनि नसकेका कारणले हामीसित अपेक्षा गर्नु स्वाभाविक कुरो हो। र आज टोटल देशको जनताको समस्या भने 80देखि 85-90% सम्म चाहिँ स्थानीय सरकारले चाहिँ त्यो समस्याको समाधान गर्नुपर्छ। तर त्यो अनुसारको सीमित साधन स्रोतको बिचमा जे जति गरिरहेका छौँ, अहिले हामीले गर्ने भन्ने के भने जनतासितका गुनासाहरू सुन्ने हुन्। त्यसपछि गएर सर्भिस डेलिभरीमा कसरी दिन सकिन्छ भनेर हामी लाग्ने हो र जे जति साधन र स्रोत गएछ त्यसलाई चाहिँ पारदर्शी रूपमा कसरी चाहिँ जनताको बिचमा पुर्याउन सकिन्छ, सुशासन कसरी कायम गर्ने भन्ने विषयमा नै हामी अगाडि बढिरहेका छौँ।
जे होस्, यहाँहरूको प्रयास जारी छ।
हाम्रो प्रयास जारी छ।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट सीताराम राई। उहाँले चाहिँ स्थानीय सरकारलाई दिएको अधिकारको उचित प्रयोग भएको छैन, स्थानीय सरकारले गरेका काम कारबाही विकास निर्माणबारे अनुगमन हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
हामी अनुगमन नगर्ने कुरै भएन। पहिला कुरो अहिले हेर्नुहोस्, हरेक स्टेपमा सबैजना सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ। हामीले 1 रुपियाँ दाम तलमाथि गर्ने परिस्थिति कसरी छँदै छैन। त्यो उद्देश्यले जनप्रतिनिधि गए पनि हुँदैन। कतै कतै अब रूपमा नियतवश या अन्जानमा भएको कुराहरूलाई मैले केही भन्नेवालामा छैन कि प्राविधिकहरू हुन्छ, तीमाथि अहिले चेकको अधिकारहरू प्रशासनले लिएको छ। हामीले चेकमा पहिलाको हामी हिजो निकाय हुँदाखेरि जस्तो अध्यक्षले मेयरले चेकमा सही गर्ने अधिकारहरू अहिले छैन, त्यसको स्टेटमेन्ट हुन्छ र एउटै योजना पास गर्न र क्वालिफाइड भएर कार्यान्वयन चरणमा जानको निमित्त 7 स्टेप पार गरेपछि मात्रै आउँछ। हेर्नुहोस्, ग्रासरुटबाटै आउँछ। त्यो आइसकेपछि गएको योजनामा तीमाथि गएर सबै प्रक्रिया पुर्याएर त्यो जनप्रतिनिधिको आइ नै पुग्दैन। त्यो प्रक्रिया पुर्याइदिन्छ पोलिसी लेभलमा हामीले निर्णय गरेका हुन्छौँ। अरू सबै प्रशासनिक काम हो भनेदेखि उपमेयरको अध्यक्षतामा अनुगमन समिति हुन्छ, त्यहाँ पनि विविध पार्टीहरूको प्रतिनिधिहरू हुन्छ। गरेर आइसकेपछि प्राविधिक त्यसलाई भुक्तानीको प्रोसेसमा जान्छ
अन्त्यमा अध्यक्षज्यू, मेरो एउटा जिज्ञासा राख्न चाहन्छु यहाँ समक्ष।
प्रश्न उठाइरहनुहुन्छ, तर फेयर हुन्छ। अब
मैले अन्त्यमा एउटा जिज्ञासा राख्न चाहेँ यहाँ समक्ष। उहाँसँगको सम्पर्क पनि टुटिसकेको छ। हाम्रो कार्यक्रमको समय पनि झन्डै सकिन लागेको छ। बिहानै कुराकानी गर्ने क्रममै उहाँले भन्दै हुनुहुन्थ्यो 7:45 बजीतिर म एक ठाउँमा पुग्नुपर्नेछ, म गाडीमा हुन्छु होला भनेर जानकारी चाहिँ गराउनु भएको थियो। सम्पर्क विच्छेद भएको छ। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामीले आज नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम प्रसाद ढुङ्गानासँग कुराकानी गऱ्यौँ। स्थानीय स्तरमा चाहिँ पछिल्लो समय स्थानीय तहलाई शिक्षाको सम्पूर्ण जिम्मेवारी दिए पनि कतिपय अवस्थामा चाहिँ काम हुन सकेको छैन। दरबन्दी मिलानको कुरा, त्यसै गरी अब शिक्षक नियुक्तिका कुराहरू होइन, अब यसमा चाहिँ अलिकति राजनैतिक पहुँचका आधारमा हुन्छ भन्ने चाहिँ गुनासोहरू आइरहेको छ पछिल्लो समय। स्थानीय तहले भनि नै हाल्नुभयो उहाँले, स्थानीय तहले अझै पनि हामीलाई चाहिँ अधिकार सम्पन्न नबनाइएकोले गर्दाखेरि कतिपय कामहरू हामीले गर्न सकेका छैनौँ भनेर उहाँले भनिसक्नु भएको छ। आजको कार्यक्रमबाट पनि हामीले बिट पार्ने बेला आइसकेको छ। हाम्रो कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। 7:29 गइसक्यो। आजको कार्यक्रमको निर्धारित समय झन्डै सकिएको छ। यहाँले समय दिनुभयो। उहाँको सम्पर्क टुटिसके पनि उहाँलाई म धन्यवाद भन्न चाहन्छु। भोलि हामी फरक विषयमाथिको कुराकानी लिएर उपस्थित हुनेछौँ। प्राविधिक मित्र नवराजीलाई धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।